जोरथाङ्ग बजारको चल्दैछ अन्त।
सुटिङ हुँदैछ।
केस काटेर त केटालाई चिल्लो चिल्लो देख्दैछ त आज त।
डेनी डेनी पनि देख्छ।
लौ त साथीभाइ, आज चाहिँ हामी जोरथाङ्ग गइरहेको छौँ है। एक दुईवटा काम छ, यहाँ साथीको पनि काम छ। साथीको गाडीमा चाहिँ आज हामी गइरहेको छौँ जोरथाङतर्फ। हेर्नुहोला, स्किप नगरी हेर्नुहोला, एकदम भिडियो चाहिँ आजको दामी हुनेवाला छ है त। ल त अब चाहिँ हामी जोरथाङ्ग बजारभित्र प्रवेश गर्न लागिरहेको छौँ। यस्तो छ नजारा चाहिँ। जोरथाङमा आएर हजुर पहिलो काम चाहिँ यहाँ केस कटाइ हुँदैछ। दामी भयो। ल त आज दुई भाइको छेवर पनि भयो यहाँनिर, छेवर परेको भयो होइन, मिल्यो मिल्यो है। जोरथाङ्ग बजारको आज आइतबारे हाटको नजारा चाहिँ यस्तो छ, एकदम खचाखच छ मान्छेको। भिडभाड चाहिँ यस्तो छ जोरथाङ्ग बजारको। चल्दैछ अन्त। बिक्रीपट्टा राम्रै छ है। ल ल, यस्तो चाहिँ छ यहाँनिर। तपाईँहरू सबै हात हतियार चाहिँ यहाँनिर पाउन सक्नुहुनेछ जोरथाङको हाटमा। दामी छ दामी। कामहरू सकेर हामी चाहिँ अहिले यहाँनिर भतिजको दोकानमा आएको छौँ है। र तपाईँहरू जोरथाङमा आउनुभयो भने चाहिँ यहाँनिर सम्पूर्ण कुराहरू हुन्छ यहाँनिर चाहिँ है। के के हुन्छ भन्दै अलिकति।
मेरोमा के चाहिँ भन्नु, अब यहीँ चस्माहरू भन्ने चस्माहरू हुन्छ, यस्तो केटाहरूले भाइहरूले मन पराउँछ यस्तो खालकेहरू, त्यो देखाउनु नि। यस्तो मिनिचरहरू भयो हो, ब्लुटुथ स्पिकरहरू भयो, स्टिकरहरू यसरी कस्टम बनाउँदा पनि हुन्छ, आफ्नै हिसाबले जे बनाउनु दिन्छु भन्दा पनि भयो, वाटरप्रुफ हो।
अर्डरमा बनिहाल्छ है।
यस्तो खालके
यो पनि पाउने रहेछ हेर है।
सबै पाउँछ, घडी पाउँछ, पेटीहरू पाउँछ, वालेटहरू पाउँछ हो, एन्टिक चिजहरू अलिअलि पाइहाल्छ हो।
सबै पाउँछ है।
यस्तो स्टिकरहरू बनाउँछ गाडीहरूतिर टाल्नको लागि, केहरूतिर यस्तोहरू भयो हो।
दामी हुने रहेछ त होइन?
रिपेयरिङ सिपेयरिङ भइहाल्छ। किचनहरू
किचनहरू दामी दामी पाउँदो रहेछ किचनहरू, माने भएकोहरू होइन।
सस्तो हो, यो 50 रुपियाँ खालि हो। चिनेलाई 40 रुपियाँ पनि दिइहाल्छु। मेन त रेट पनि अब अलिक रिजनेबलै छ मेरोमा। एडभर्टाइजमेन्टै गर्दिनँ किचनहरू हो, यो घुम्ने
दामी
चल्दो मिल्दो है।
खालके अहिलेको नारुतोहरू भाइहरूले हो।
दामी रहेछ।
तर के भन्नु, फोटो सोटो प्रिन्ट पनि भइहाल्छ, पासपोर्ट फोटो भइहाल्छ, अलिअलि रिपेयरिङ पनि भइहाल्छ हो।
प्रायः मेरो यस्तै हो यसको पनि होइन, ओभरअल सबै
ओभरअल अलराउन्डर यस्तै हो।
यस्तो छ है।
लेमिनेसनहरू पनि भइहाल्छ दुःख सुख हो। एटिएम अगाडि यो फेमस हो त अन्त अगाडिको
एचडिएफसी ब्याङ्कको एटिएम अगाडि चाहिँ आउनुभयो भने चाहिँ तपाईँले पाइसक्नुहुन्छ।
यहीँ छ, यहीँ छ। यसो हेर, सर्भिस त्यहाँ पनि छ हल्का।
हल्का देखिहाल्नुहुन्छ नि यहाँबाट।
एडभर्टाइजमेन्ट त डरलाग्दो भयो।
यहाँ तपाईँले बोर्ड पढेर यहाँभित्र पसिहाल्नु सक्नुहुन्छ।
त्यो यता देखाइदिइहाल्नु, हाम्रो बाजे बोजू पनि देखाइदिइहाल्नु।
खै ए
यहाँ हो,
कोही हो नि त।
ल,
यता गएकै हो भन्ला जस्तो हो त है जिन्दगी।
यस्तै छ दुःख सुख चाहिँ है।
सुटिङ हुँदैछ,
केस काटेर त केटालाई चिल्लो चिल्लो देख्दैछ त आज त।
डेनी डेनी पनि देख्छ।
यस्तो छ हाम्रो भतिजको दोकान चाहिँ। यहाँ तपाईँले आफ्नो मन परेको कुरा र चाहिएको कुराहरू चाहिँ लिन सक्नुहुनेछ।
रिपेयरिङहरू पनि हुन्छ, ल्यापटपहरू भयो, मोबाइलहरू भयो।
र अहिले चाहिँ हामी अब मोटामोटी कामहरू सकेर चाहिँ सामानहरू चाहिँ अब भारी लगाएर चाहिँ हामी घरतर्फ जाँदैछौँ। यस्तो छ। अहिले चाहिँ हामी प्लाजाको मासतिर आइपुगेको छौँ होइन साथी? साथीबाट भन्नु के छ?
मेरो अब गएर अलिक नयाँ बजारमा कामहरू छ हो, त्यहाँ पनि अलिअलि कामसाम समेटेर चाहिँ तेल सेल हालेर चाहिँ घर लाग्ने हो।
यस्तो छ है आजको कार्यक्रम चाहिँ।
अझै कार्यक्रम चाहिँ
अहिले हामी नयाँ बजारमा र साथीको यहाँनिर अहिले सिमेन्ट लोड हुँदैछ। आजको यो अन्तिम कार्य हो। यस पश्चात चाहिँ हामी घरतर्फ लागिरहेका छौँ। अलिक भारी मिलाउँ त साथी यहाँनिर। अब हाम्रो अघि हतार हतार भएर चाहिँ त्यति भारी नमिलेर चाहिँ यहाँनिर साथीले मिलाउँदैछ सरसामान।
ल
ठिक छ,
अब हात धुनुपर्छ
अब हात धोइदिउँ त यहाँनिर स्वच्छ पानीमा।
स्वच्छ वातावरणको पानीमा।
अलि हात सुकाइदिउँ त।
गङ्गटाले दुलो पारेको पानीहरू छोड्नु आँटेन आज साथीले।
गङ्गटाको दुलोको पानी हात धुवाइ हुन्छ यसरी केटा। पानी अब सुक्दै गएको रहेछ है।
अब सुकेको है यो पानीहरू चाहिँ हिउँदो समयले भेटेको अब यो चाहिँ
ओके छ त। र मान्छेलाई हतारले चाहिँ कहिले पनि छोड्दैन है। हतार हतार भए पनि तर खानु चाहिँ छोड्नु भएन। र आज मोटामोटी कामहरू चाहिँ पुरै भयो है। एक दुईवटा काम चाहिँ छोडियो, त्यो बादमा आएर फेरि गर्नेछौँ हामी। र सम्पूर्ण कामकाज गरेको त तपाईँहरूलाई भिडियो देखाउन सकिएन, त्यही हो अघि भने हतारले गर्दाखेरि है। र मोटामोटी अलिअलि तपाईँहरूलाई यसो कतिवटा कुराहरू सेयर गरेको मात्रै हो। यो चाहिँ त्यो चाहिँ रेन्डमली सुट गरेको भिडियो, यो चाहिँ त्यस्तो अन्यथा नलिदिनु होला है। र यति भन्दै म पनि अलिकति समोसा चाहिँ खाइदिउँ। कस्तो रहेछ,
राम्रो छ साथी, दामी रहेछ।
कस्तो रहेछ? टेस्ट राम्रो छ।
दामी छ, मसला राम्रो हालेको,
समोसाको टेस्टले गर्दा पनि यता स्टिङ काट्नु साह्रो पर्छ है, तिमीलाई बिर्सिन्छ कि फेरि
त्यस्तो हुँदैन नि साथी।
हो। ठिकै छ, तर अलिक चिसो चिसो रहेछ है। ठिकै छ। भोकभन्दा चाहिँ भोजनै मिठो अरे नि त होइन। भोक लागेको बेला जस्तै खालको खानेकुरा पनि एकदमै मिठो लाग्छ, त्यो सबैलाई याद भएकै कुरा हो। र आजको भिडियो यति नै थियो है, त्यस्तो खास केही थिएन। र फेरि भेटौँ अर्को भिडियोमा। बाई बाई, बाई बाई गरिदेऊ।
Bye bye.